12 बुँदे त यस्तो व्यवस्था रहेछ कि उसले जे गरे पनि के अरे लगाइदिन, किन राष्ट्रपतिलाई भन्ने।
अदालतले रबर स्ट्याम्प लगाइदिने।
जबसम्म जनताको लागि म राजालाई चाहिँ त्यही सल्लाह दिँदैछु, युवालाई अगाडि सार्नु अनि मात्रै तपाईँले चाहिँ समर्थन पाउनुहुन्छ। रविलाई र रविका पार्टीलाई पनि के हो भने यो 2 करोड अगर यिनीहरूले सिग्नेचर गराएको छ भने 2 करोडले भिजिट भिसाको कुराको विरोध गरेर सही गर्नु होइन, 75 लाखको चाहिँ जुन पैसा डिपोजिट गरेको बचतकर्ताको पैसाको लागि सिग्नेचर गर्नु, उखु किसानको लागि सिग्नेचर गर्नु, नभएदेखि त यिनीहरूले त टेर्दै टेरेको छैन। हाउस यिनीहरू जे भन्यो त्यो पास हुन्छ, सर्वोच्चले जे भन्यो त्यही पास हुन्छ। अनि यो जुन स्वतन्त्र पार्टीका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू जतिलाई मेरो चाहिँ सल्लाह एडभाइस के हो भनेदेखि यो रवि लामिछानेको लागि मागेर केही पाइँदैन।
यहाँ त
रवि लामिछाने र तपाईँहरूलाई जनताले जुन विश्वास दिएको थियो, तपाईँहरू जनताको कुरा चाहिँ उठाइदिनुहोस् न।
यत्रो मान्छे सहभागी हुनु भनेको
तपाईँ एउटा कुरा, म अस्ति हिजो हो कि कहिले सुन्दै थिएँ 2 करोडको सिग्नेचर कलेक्सन भइसक्यो अरे अघि भनेर सुन्दै थिएँ म।
ए ए
अगर 2 करोड हो भने हाम्रो त 100%ले सिग्नेचर गरिरहेको छ भने कहाँ बुझाउनु पर्ने, बुझाउनु नि
ए बुझाउने ठाउँमा है।
होइन। जम्मा 2 करोड 92 लाख जनसङ्ख्या छ, त्यसमध्येमा 1 करोड चाहन्छु बाहिर छ, त्यो 2 करोडले चाहिँ कहाँबाट सिग्नेचर गर्यो त्यो चाहिँ मलाई सम्झाइदिनु।
हो हो
कहाँ बुझाउनु पर्ने बुझाउनु, हामी पनि हेरौँ त्यो बुझाउँदाखेरि के हुन्छ। तर 3 करोड जनता ठुलो कि रवि लामिछाने ठुलो? त्यो पार्टी स्वतन्त्र पार्टी रविको लागि रहेछ, जन्मिएको रहेछ, यो देशको लागि होइन, 3 करोड जनताको लागि होइन भने। जसरी कङ्ग्रेस भनेपछि शेरबहादुर, ओली भनेपछि एमाले, प्रचण्ड भनेपछि माओवादी, मधेसीको कुनै लिनुभयो भने त्यसको पार्टी होइन।
ए हो हो हो
अनि ऊ र रवि लामिछानेमा के फरक?
होइन, वैकल्पिक शक्ति हो म। अब यो व्यवस्थाभित्रै रहेर अवस्था फेर्छु भनेको मान्छे जेल पुग्यो क्या अहिले, हेर्नुहोस् है।
वैकल्पिक होइन, वैकल्पिक शक्ति भनेको तपाईँहरू हो होइन।
रवि लामिछाने अब पार्टी वैकल्पिक शक्ति बन्न सक्दैन, अब देखिसक्यो।
होइन, तपाईँहरूलाई अगाडि नसारिकन हुँदैन, आफू अगाडि सारेर पछाडि बोलायो भने कोही पनि आउँदैन।
अब ठिक थियो भन्नुभयो महाकाली सन्धि ओलीले।
त्यो भन्नु बाहेक अर्को उपाय के छ त? त्यो नभनिकन भारतले विरोध गरिहाल्छ होइन, भारतले नै हटाइदिन्छ।
ए
अनि गर्नु त चाकरी त पुर्याउनै पर्यो नि।
अहिलेसम्म निमन्त्रणा आएको छैन।
भारतको विरोध होइन, भारतको विरोध गर्ने ताकत छ। एकपल्ट नक्सा निकाल्नुभयो त्यसपछि चाइचुई बोल्न सकेको छ।
पाठ्यक्रम त्यो नाटक मात्रै रहेछ त्यो।
यो त उही के अरे मदन भण्डारीजीको चारवटा स्वास्नी के अरे सहकारी ठग भनेको जस्तो त हो नि होइन।
ए सहकारी ठगेको।
त्यो मदन भण्डारीजीको बलले यिनीहरू एमाले कायम भएको हो, हो कि होइन? यिनीहरूको नेतृत्व कायम भएको हो। अब मदन भण्डारीलाई गाली गरेपछि या बदनाम गरेपछि म चाहिँ सही हो भन्ने जुन हाम्रो नेपाली जुन सोचाइ छ त्यसको आधारले उहाँले भनेको होला।
हो ए
हामीले केही गरेन केही गरेन, देश सिद्धियो देश सिद्धियो भनेर भन्छन्, त्यो चाहिँ नपत्याइदिनुहोस् है, नपत्याइदिनुहोस्।
ए
हामीले धेरै गरेका छ भनेको छ, हो कि होइन?
ए हो, त्यसरी भन्नुपर्ने अवस्था आयो उनीहरूको अहिले।
सडक बनाएको छ, बर्सातमा गाडी हिँड्दैन, अहिले जिउ ज्यान जोखिममा जानुपर्छ, त्यसलाई सडक भन्ने कि पासो भन्ने?
को छैन
अब यो लुट्ने व्यवस्था हो, हामी के गरौँ त भनेको हो नि त शेरबहादुरजीले।
आत्मसमर्पण गरेको, अब व्यवस्थामाथि नै आत्मसमर्पण
आत्म होइन, त्यस कारणले हामी यतिकै चल्नुपर्छ, मिलेर चल्नुपर्छ, हामीलाई साथ देऊ भनेको।
सुधार गर्न सक्दैनौँ भन्न खोज्यो।
सबेर नगरी चौपेट राजा, टकासेर बाजा टकासेर खाजा भनेको यही हो नेपालमा।
ठ्याक्कै फेरि दोहोऱ्याउनु त मिठो लाग्यो मलाई।
अन्धेर नगरी चौपट राजा, टकासेर बाजा टकासेर खाजा भनेको तपाईँ जहाँ गए पनि यी तिनटाको अनुहार देख्नुहुन्छ।
हजुर
तपाईँ अदालत जानुहोस्, तिनटाको अनुहार ठ्याक्कै देख्नुहुन्छ।
ए अँ हो
फोटो राखेको हुन्छ कि हुँदैन? प्रधानमन्त्रीको राष्ट्रपतिको फोटो राखेको हुन्छ, हुन्छ कि हुँदैन अफिसमा?
हुन्छ हुन्छ हो
यी तिनटाका फोटो जहाँ पनि देख्नुहुन्छ। संसदमा जानुहोस्, यी तिनजना बाहेक अर्को छैन।
हो।
तपाईँ प्रशासनमा जानुहोस्, यिनीहरू बाहेक कोही छैन। त्यो कुरा चाहिँ के छ भनेदेखि यहाँ सबै चिज छ। अहिले जति पनि तपाईँका चाहिँ पढे लेखेका विद्वान जुन विश्लेषकहरू हुनुहुन्छ, राजनीतिकवाला हुनुहुन्छ या कानुनवाला जति पनि हुनुहुन्छ, मैले 8 वर्ष पहिलेदेखि भन्दै आएको कुरा अहिले सबैले मान्न थालेका छन्। सत्य त त्यही रहेछ नि त। 84को चुनावमा चाहिँ मलाई के छ भने भारतीय मूलको, अझ भारतीय नै भनौँ न, भर्खर नागरिकता लिएको मान्छे प्राइम मिनिस्टर हुन्छ।
ए
राजाले के बुझ्नु पर्यो भनेदेखि राज संस्थाको काम के? राज संस्थाको काम जसरी उनको पूर्वजले पृथ्वीनारायण शाहले टुक्रा टुक्रा राज्यहरूलाई जोडेर एक नेपाल बनाएको थियो, त्यो फेरि टुक्रा टुक्रा भइसकेको छ।
हो हो
यो बिग्रियो बिग्रियो भनेर होइन, यो त्यो काम त हामीले गरिराखेकै छौँ नि, बिग्रियो भ्रष्टाचार भयो भनेर त्यो राजाले भनेर नेतृत्व पाउँदैन नि त। राजाले के भन्न सक्नुपर्छ भने देशको शान्ति सुरक्षा र एकता कायम गर्नको लागि यो तिनवटा चिज, सभ्यता, आस्था र संस्कृतिलाई सूत्रविद गरेर तपाईँहरू युवाहरू देश बचाउनुहोस्, नभए हाम्रो देश बिग्रिन्छ।
उहाँ आफै अगाडि बढ्नु पर्यो। ए आउनु कतिपय राजावादीहरू,
होइन, सडकमा किन राजा आउनु पर्यो? सडकमा त भाइहरूको लागि राजाले साथ दिन्छु भनेपछि भाइहरू आउनु पर्यो नि सडक। के अरे नवराज सुवेदी आएर भएन, पशुपति शमशेर भएर हुँदैन, लिङदेल भएर हुँदैन, कमल थापा भएर हुँदैन, तपाईँहरू आउनुपर्छ।
कमल थापा
तपाईँहरू
होइन, उनीहरूको एजेन्डा त त्यही छ नि त, राष्ट्र ल्याउने
राज संस्था ल्याउनु र राष्ट्र एक पार्नेमा, एक ढिक्का पार्नेमा, एक सूत्रमा बाँध्नेमा कुरा फरक छ नि।
होइन। लिङ्ग
राज संस्थाले अहिलेसम्म 250 वर्ष के गर्यो भनेदेखि नेपालको सभ्यता, आस्था र संस्कृतिलाई जगेर्ना गरिदिएको हुनाले देश एक ढिक्का भएर बाँचेको थियो।
बस्ने सर नमस्कार, कसरी हेरिराख्नु भएको छ अहिले यो नेपालको राजनीतिमा यो कुलिङ पिरियड भन्ने शब्दले असाध्यै चर्चा पाएको छ।
धन्यवाद।
अब सङ्घीय निजामती सेवा विधेयकमा चाहिँ कुलिङ पिरियड राख्ने भनेर संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भयो। समितिका सभापति रामहरि खतिवडा हुनुहुन्छ। कसको कमजोरी रह्यो, छानबिन हुनुपर्छ, म नैतिक जिम्मेवारी त लिन्छु, तर हामीले पास गर्दा त राख्ने भनेरै पास गरेका थियौँ, के गडबडी भयो भनेर आरोप प्रत्यारोप आइराखेको छ। अहिले त समिति पनि गठन भइसकेको अवस्था छ। यद्यपि यो कुलिङ पिरियडले नेपालको राजनीति एकदमै तरङ्गित बनेको छ। यो खास के भयो, किन यो विषय अगाडि आयो, कसरी हेर्नु भएको छ?
राजनीति तरङ्गित होइन, राजनीति चाहिँ सेलायो अब।
सेल आयो?
किनभने चार्ल्स शोभराजले काठमाडौँ त्रिभुवन एयरपोर्टबाट जे पनि पास हुन्छ, हात्ती पनि पास गरिदिन्छु भन्थ्यो नि त, छिराइदिन्छु।
ए हो हो हो
यो के अरे प्रतिनिधि सभाबाट, संसदबाट जे पनि पास हुँदो रहेछ।
हो, पास भइसकेको हो।
भोलि गएर यहाँ भएका 50 लाख भारतीयहरूलाई कुनै एउटा नयाँ कानुन बनाएर त्यसलाई पनि नागरिकता दिने गरी 84मा भोट हाल्ने गरी दियो भने हामी गरिहाल्छ नि।
ए ए ए यिनीहरूले पास गर्छन् यो पनि?
यो त पास भइसक्यो नि,
होइन, यिनीहरूले पढ्दा पनि पढ्दैन रहेछ होइन।
होइन पढ्नै पर्दैन नि,
सांसदको रूपमा हेर्नु त, नाम मात्रैको एउटा सार्वभौम संसद एउटा हेर्नु त, जनप्रतिनिधि भन्छौँ हामी,
जनप्रतिनिधि होइन, हामीले भोट हालेर शेरबहादुरको प्रतिनिधि, ओलीको प्रतिनिधि, प्रचण्डको प्रतिनिधि पठाइदिएको।
ए उनीहरूको प्रतिनिधि।
यसको सबैभन्दा डरलाग्दो चिज के छ भनेदेखि कसैले पनि जाँचबुझ कमिटी चाहिँ सबैले माग्यो, त्यो पनि अब हुने भयो, नाम टुङ्गो लागेको छैन, दुईवटा एमाले दुईवटा कङ्ग्रेस एक एकवटा गरेर 7 जनाको एउटा कमिटी बन्ने भयो होइन, त्यसले छानबिन गर्ने भयो।
हो हो, गठन गर्नुहोस्। हो हो हो
अब यो कानुन बदर गर्ने कि नगर्ने, यो बदर गर्नुपर्छ भनेर पो माग्ने त हो कि?
हो
कानुन त पास भइगयो, अनि त्यो छानबिन समितिले गरेपछि के भयो त?
हो
यसले सबैभन्दा डरलाग्दो चिज के छ भने भोलि मैले अरू च्यानलमा पनि भनेको छु, हामी कहाँमा 50 लाखभन्दा बेसी भारतीयहरू छन्, तिनीहरू यहाँ काम गर्न बसेका छन्, तिनीहरूलाई एउटा नयाँ कट अफ डेट या उनीहरूलाई अहिलेको फेरि सेन्सस जन्मत लिएर जनसङ्ख्याको चाहिँ फेरि एउटा कलेक्सन गरेर उनीहरूलाई पनि भोटरमा हालिदियो।
भारतीयहरू छन् होइन? ए हो हो हो
अरू 10-20 लाख बाहिरबाट ल्याइदियो भनेदेखि त, बोर्डरबाट ल्याइदियो भनेदेखि त जम्मा यिनीहरू 25, 26, 27 लाख पाउने हो कङ्ग्रेस र एमाले।
हो
यो 70 लाखले स्वाट्टै एउटा इन्डियनलाई चाहिँ भोट हालिदियो भनेदेखि त अर्को प्राइम मिनिस्टर त हामीले कि नीतिश कुमार भेट्छौँ कि लालु प्रसाद भेट्छौँ, भाग्य छ भने मोदी भेट्छौँ।
ए अनि
अर्को प्राइम मिनिस्टर बहादुर हुँदैन, श्रेष्ठ हुँदैन, बस्नेत हुँदैन, तामाङ हुँदैन, त्यो चाहिँ एउटा भारतीय हुन्छ। त्यो स्टेजमा पुगेको जस्तो लाग्छ।
त्यतितिर गइरहेछ मुलुक यसो हेर्दाखेरि।
नभएदेखि त कता गएको छ त?
हेर्नु सांसदहरू यति गैर जिम्मेवार।
होइन, त्यो सांसदहरू हामीले सांसद पठाएकै होइन रहेछ। म त भन्दैछु न यहाँ संविधान छ, न यहाँ प्रजातन्त्र छ, न यहाँ लोकतन्त्र छ, न यहाँ पार्टी छ।
हजुर, केही छैन यहाँ।
अब भएको भए अहिले भाइले कति सैकडौँसँग इन्टरभ्यू लिइसक्नुभयो होला यो कुलिङ पिरियडको, कसैले पनि छ भनेको छ त?
हो,
योभन्दा अर्को के प्रुफ चाहियो भाइलाई? ल भनौँ त।
यिनीहरूले फेरि सच्याउने कुरा पनि गर्दैनन् फेरि, तर यो को कोहरू मात्रै चल्छ।
त्यो त पास भइगयो नि, पास भइगयो नि। अब अर्कोपल्ट अब त्यो कमिटीले के गर्छ भने अब यो चाहिँ हामी सबैको इज्जतको सवाल भएको हुनाले यसपालि चाहिँ पास गरौँ, अर्कोपल्टदेखि नगर्ने भन्छ, सबैको काम चलिगयो।
प्रतिनिधि सभाबाट पास भयो, राष्ट्रिय सभाबाट पास हुनै बाँकी छ। मान्छे रातारात अब अर्को ठाउँमा नियुक्ति लिने, रातारात राजीनामा दिने, रातारात अर्को नियुक्ति लिने, यो ढङ्गको विकृति अब अगाडि बढ्छ होइन। यो अब राष्ट्र सेवक कर्मचारीहरू, निजामती कर्मचारीहरू, प्रशासनहरू
यो अब 84सम्म 2 वर्ष भएपछि, 2 वर्षसम्म भएपछि 84 त पार भयो नि त, 84को चुनाव सिद्धियो।
हो।
तर 84को चुनावमा चाहिँ मलाई के छ भने भारतीय मूलको, अझ भारतीय नै भनौँ न, भर्खर नागरिकता लिएको मान्छे प्राइम मिनिस्टर हुन्छ।
ए यो त्यस्तो अवस्था आउँछ, आइसक्यो अब लगभग।
84 आइसक्यो। यो सबै भारतीयसँग यिनीहरूले तुम शरणम गरिसके,
ए यिनीहरूबाट अब केही पनि आशा गर्न सकिँदैन
देश यिनीहरूबाट बाँच्दैन। म कति भन्छु भाइहरूलाई, अब ठिटाहरू अगाडि सर्नु पर्यो, युवा सर्नु पर्यो। म राजालाई पनि त्यही सल्लाह दिन्छु, पार्टीहरूलाई पनि त्यही सल्लाह दिन्छु, यी पुरानालाई फ्याल, नभए तिमीहरूले देश पनि पाउँदैनौ।
होइन। राजाको अब जन्मदिन आउँदैछ, कसरी हुन्छ त यो? अब नयाँ ढङ्गको राजनीतिक तरङ्ग उहाँले त्यो माहौल बनाउन सक्नु होला। अब यो भोलि उहाँको जन्मदिन राजा ज्ञानेन्द्रको।
हेर्नुहोस्, शक्ति कहाँ छ? शक्ति तपाईँहरू युवामा छ, होइन? अहिलेको जुग पनि तपाईँहरूकै हो, तपाईँहरूले नै देश अगाडि बढाउने हो, तपाईँहरूकै लागि तपाईँहरूले कुद्नुपर्छ, हामीलेबाट तपाईँहरूले आश नगरे हुन्छ।
हो।
यो चिज चाहिँ राजाले पनि बुझ्नु पर्यो।
ए
राजाले के बुझ्नु पर्यो भनेदेखि राज संस्थाको काम के? राज संस्थाको काम जसरी उनको पूर्वजले पृथ्वीनारायण शाहले टुक्रा टुक्रा राज्यहरूलाई जोडेर एक नेपाल बनाएको थियो, त्यो फेरि टुक्रा टुक्रा भइसकेको छ।
हो हो।
जातिमा बाँडिएको छ, धर्ममा बाँडिएको छ, भूगोलमा बाँडिएको छ, आस्थामा बाँडिएको छ, छ कि छैन? केही नपुगेपछि यहाँ अहिले के अरे क्रिस्चियन्सहरूको चाहिँ बाहुल्य बनाउँदैछ, हो कि होइन? अनि सबै चिज टुक्रा टुक्रा भएको हुनाले फेरि नेपाललाई एक सूत्रमा बाँध्नको लागि हाम्रो सभ्यता, आस्था र संस्कृतिको जगेर्ना भएन भनेदेखि हामी त टुटिसक्यौँ नि त।
होइन, त्यसलाई एकताबद्ध अगाडि एकताबद्ध बनाउनुको लागि चाहिँ अगाडि को बढ्ने त? अब राजावादीहरू पनि थाकिए जस्तो अहिले हुनु त।
होइन, राजावादी होइन, राजा स्वयंले भन्नुपर्छ।
ए अगाडि आउनु पर्यो उहाँ,
यो बिग्रियो बिग्रियो भनेर होइन, यो त्यो काम त हामीले गरिराखेकै छौँ नि, बिग्रियो भ्रष्टाचार भयो भनेर त्यो राजाले भनेर नेतृत्व पाउँदैन नि त। राजाले के भन्न सक्नुपर्छ भने देशको शान्ति, सुरक्षा र एकता कायम गर्नको लागि यो तिनवटा चिज, सभ्यता, आस्था र संस्कृतिलाई सूत्रविद गरेर तपाईँहरू युवाहरू देश बचाउनुहोस्, नभए हाम्रो देश बिग्रिन्छ, सिद्धिन्छ।
उहाँ आफै अगाडि बढ्नु पर्यो। ए आह्वान गर्नु पर्यो उहाँले।
आह्वान गरेर तपाईँहरूलाई अगाडि राखेर म पछाडि छु भन्नु पर्यो, उहाँ अगाडि भएर हुँदैन, तपाईँहरूलाई अगाडि सारेर पछाडि आफू बस्नु
तर राजै कहाँ सडकमा आउँछ, कहाँ उहाँले त्यस्तो भन्नुहुन्छ भन्छन् नि त फेरि कतिपय राजावादीहरू।
होइन। सडकमा किन राजा आउनु पर्यो? सडकमा त भाइहरूको लागि राजाले साथ दिन्छु भनेपछि भाइहरू आउनु पर्यो नि सडकमा, के अरे युवा आउनु पर्यो, के अरे नवराज सुवेदी आएर भएन, पशुपति शमशेर भएर हुँदैन, लिङ्गदेल भएर हुँदैन, कमल थापा भएर हुँदैन, तपाईँहरू आउनुपर्छ।
युवाहरू आउनु पर्यो अब। कमल थापा
तपाईँहरू
होइन, उनीहरूको एजेन्डा त त्यही छ नि त, राष्ट्र ल्याउने संविधान।
राज संस्था ल्याउनु र राष्ट्र एक पार्नेमा, एक ढिक्का पार्नेमा, एक सूत्रमा बाँध्नेमा कुरा फरक छ नि।
होइन, लिङ्गदेन थापाहरूबाट अब सम्भव छैन त, विष्टहरूबाट सम्भव छैन, नवराज सुवेदीबाट।
छैन छैन, राजाले नै आफ्नो लक्ष्य चाहिँ क्लियर गर्नुपर्छ। त्यो लक्ष्य के हो भनेदेखि राजाले, राज संस्थाले देशलाई एक सूत्रमा बाँध्न सक्ने अहिले सबैभन्दा भरपर्दो आधार त्यो देखिएको छ। हाम्रो इतिहासले पनि त्यो चिज भन्छ। 104 वर्षसम्म राणाहरूले राजा हटाउन सकेनन्, त्यतिखेर त सजिलो थियो नि, काटेर फ्यालिदिएको भएदेखि सबै सेना उनीहरूसँगै थियो।
ओहो,
तर टुक्रा टुक्रालाई जोडेर नेपाल बनाएको हुनाले राज संस्था हुन्जेलसम्म त्यो टुक्रा कहिले पनि फ्रेगमेन्टेड भएन या फेरि बाँडिएन। त्यसैको लागि राणाहरूले चाहिँ राज संस्था राखेको हो। कहिलेदेखि भयो भने जब राजालाई हटाए 62 सालमा, त्यसपछि देश हाम्रो टुक्रा टुक्रा भयो। त्यतिखेर राजाले आफ्नो ठाउँमा बसेर पार्टीहरूमा नयाँ नेतृत्व खोजिदिएर अगाडि बढाइदिएको आज देश यो हालतमा हुने थिएन। अब तपाईँहरूको युग छ, युवालाई राजाले आह्वान गर्नुपर्छ, यी छोत्रा बुढाहरूलाई गरेर हुँदैन।
यिनीहरू जति उफ्रिए पनि कान नमुनि भने जस्तै, भ्याएको त जति उफ्रिए पनि कान नमुनि भने।
हामी उफ्रिएर के गर्नु, हामी उफ्रिएर के गर्नु, यही कोठामा उफ्रिने हो, क्यामेरा बोकेर त हिँड्ने तपाईँहरू हो नि त। हामी कहाँमा त्यो तागत पनि छैन हिँड्ने। अनि हो त नि, तपाईँहरूकै लागि राजा आउँछ भनेपछि अनि तपाईँहरूले राजा राज संस्था स्थापनाको माग गर्नुहुन्छ।
क्यामेरा बोकेर जागरण सुरु गर्नु पर्यो होइन, जागरण चलाउनु पर्यो होइन। राजा आएपछि के हुन्छ भन्ने कुरा फेरि रोडम्याप प्रश्न हुनु पर्यो होइन।
त्यो उनको एउटै चिज छ, राज संस्थाले अहिलेसम्म 250 वर्ष के गर्यो भनेदेखि नेपालको सभ्यता, आस्था र संस्कृतिलाई जगेर्ना गरिदिएको हुनाले देश एक ढिक्का भएर बाँचेको थियो। त्यही सूत्रमा फेरि बाँध्नको लागि राज संस्था अगाडि बढ्यो भनेदेखि त्यो चाहिँ राज संस्थाको एउटा then पनि हुन्छ। त्यसको लागि तपाईँहरूलाई अगाडि देश तपाईँहरूलाई जिम्मा लाउनुपर्छ, बुढापाकालाई लाउनु हुँदैन। यो चिज चाहिँ मेरो राजालाई सल्लाह हो।
ए
र भोलि उहाँको जन्मदिन छ, मेरो शुभकामना पनि छ र सबै नेपालीको तर्फबाट मेरो राजालाई अनुरोध के छ भने यो आह्वान गरिदिनुहोस्।
हो हो,
अब ढिलो भइसक्यो, अब न्यायालयमाथि विश्वास छैन, के अरे हाउसमा संसदमाथि विश्वास छैन, नेतामाथि विश्वास छैन, हाम्रो प्रशासकमाथि विश्वास छैन, देशले विश्वास गर्ने ठाउँै छैन। अब तपाईँले गरिदिनुहुन्छ भनेदेखि ठिक छ, नभए तपाईँलाई पनि जनताले माया मार्छ।
त्यही छ अवस्था होइन। होइन, अब युवाहरूको ढुकढुकी, अब यो देशको नेतृत्व अब रवि लामिछाने लिनुपर्छ भनेर फेरि अहिले मान्छेहरू अब रवि लामिछाने राजनीतिक प्रतिशोध भएको भन्दै अब हस्ताक्षर अभियान चलिरहेको छ। त्यहाँ कलाकारहरू, बढीमानका कलाकारहरू, नाम चलेका कलाकारहरूको समूह पनि गयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समेत रवि लामिछानेले राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गर्नुभयो। कसरी हेर्नु भएको छ? रवि लामिछानेप्रति पनि मान्छेको आक्रोश त बढिरहेको छ नि बस्नेतज्यू।
तपाईँ हेर्नुहोस् त, यो जुन स्वतन्त्र पार्टीका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू जतिलाई मेरो चाहिँ सल्लाह एडभाइस के हो भनेदेखि यो रवि लामिछानेको लागि मागेर केही पाइँदैन। रवि लामिछाने र तपाईँहरूलाई जनताले जुन विश्वास दिएको थियो, तपाईँहरू जनताको कुरा चाहिँ उठाइदिनुहोस् न। यो संसदमा किन यसरी भयो, यो कानुन होइन होइन, त्यो त्यसको लागि चाहिँ सङ्कलन गर्नु नि अघि
होइन, विजिट भिसा प्रकरण त उहाँले उठाइराख्नु भएको छ। ए विजिट भिसा प्रकरणमा कारवाही गर, गृहमन्त्रीलाई कारवाही गर, छानबिन समिति बनाऊ भनेर हो, त्यसरी चाहिँ हस्ताक्षर अभियान चलाउनु पर्यो होइन।
हो, त्यो गर्नु पर्यो।
हो,
त्यसपछि गएर अहिलेको जुन यो कुलिङको छ होइन, त्यसपछि गएर 75 लाख जो बचतकर्ता छ, जो उखु किसानको छ, जुन निर्माण व्यवसायको छ, जुन भुक्तानी नपाएको पैसा छ, जुन चाहिँ मिटर ब्याजीबाट चाहिँ पीडित छन्, तिनीहरूको लागि सङ्कलन गर न, आफसे आफ त्यो शक्तिले रविलाई निकालिदिन्छ, यो कागजले निकाल्दैन।
कुलिङ पिरियड हो, कसले बदमासी गर्यो त्यसमा? हो हो हो, भुक्तानी नपाएको विषय हो हो। ए एउटा व्यक्ति रवि भनेर हिँड्ने होइन कि आम जनताको मुद्दा बोक्नु पर्यो,
आम जनताको त्यो पार्टी हो भने मुद्दा बोक्नु पर्यो, रविलाई बोकेर मुद्दालाई
मुद्दा बोक्नु पर्यो त्यसरी होइन। रवि पनि आफै मुद्दा त होला नि, रवि माथि ठुलो आँट छ जनताको भनिन्छ नि त होइन।
रवि होइन
त्यो पार्टी भनेकै रविको नामबाट हो।
हो, पार्टी चाहिँ बनेको हो, तर यो मुद्दा सल्भ गर्नको लागि, यो मुद्दालाई जनतालाई राहत दिनको लागि त्यो पार्टीलाई भोट हालेको, त्यो चिज नछोडेर रविलाई निकाल्नको लागि त्यो कागजले केही पनि गर्दैन, त्यसले अदालतमा केही प्रमाणित हुँदैन।
हो हो, तर तागत त देखाउँछ नि हस्ताक्षर अभियान यत्रो मान्छे सहभागी हुनु भनेको।
तपाईँ एउटा कुरा, म अस्ति हिजो हो कि कहिले सुन्दै थिएँ, 2 करोडको सिग्नेचर कलेक्सन भइसक्यो अरे अघि भनेर सुन्दै थिएँ म।
ए ए
अगर 2 करोड हो भने हाम्रो त 100%ले सिग्नेचर गरिरहेछ भने कहाँ बुझाउनु पर्ने, बुझाउनु नि।
ए बुझाउने ठाउँमा है।
होइन, जम्मा 2 करोड 92 लाख जनसङ्ख्या छ, त्यसमध्येमा 1 करोड चाहन्छु बाहिर छ, त्यो 2 करोडले चाहिँ कहाँबाट सिग्नेचर गर्यो त्यो चाहिँ मलाई सम्झाइदिनु।
हो हो, 100%को भयो होइन हेर्दाखेरि त, आँकडा हेर्दाखेरि।
अनि 100% होइन, 110%ले गरिदियो।
हो हो, त्योभन्दा पनि बढी अझै मान्छे नभएको मान्छेले पनि अलिकति थपेर हस्ताक्षर गरे।
अन्त 100 नम्बर अब कसले गर्यो कसले गरेन, जनसङ्ख्या अगर सही गर्ने चाहिँ 2 करोड भयो भने त्यसको मतलब 110%ले गरे, सिधीको नि कुरा। कहाँ बुझाउनु पर्ने, बुझाउनु हामी पनि हेरौँ त्यो बुझाउँदाखेरि के हुन्छ। तर 3 करोड जनता ठुलो कि रवि लामिछाने ठुलो? 3 करोड जनताको भोको पेटलाई अन्न चाहिन्छ कि एउटा रवि लामिछानेलाई चाहिन्छ? शहीदहरू किन शहीद भए त? देशको लागि, जनताको लागि शहीद भए नि त, आफ्नो लागि भएको त होइन। यो पार्टी स्वतन्त्र पार्टी रविको लागि रहेछ, जन्मिएको रहेछ, यो देशको लागि होइन, 3 करोड जनताको लागि होइन भनेर चाहिँ अहिलेको जुन सिग्नेचर क्याम्पेन चलाएको छ त्यसले त प्रमाणित गरिदियो नि त। जसरी कङ्ग्रेस भनेपछि शेरबहादुर, ओली भनेपछि एमाले, प्रचण्ड भनेपछि माओवादी, मधेसीको कुनै लिनुभयो भने त्यसको पार्टी होइन।
ए हो हो हो,
अनि ऊ र रवि लामिछानेमा के फरक?
होइन, वैकल्पिक शक्ति हो म, अब यो व्यवस्थाभित्रै रहेर अवस्था फेर्छु भनेको मान्छे जेल पुग्यो क्या अहिले, हेर्नुहोस् है।
वैकल्पिक होइन, वैकल्पिक शक्ति भनेको तपाईँहरू हो, होइन?
रवि लामिछाने अब पार्टी वैकल्पिक शक्ति बन्न सक्दैन अब, देखिसक्यो अब
होइन, तपाईँहरूलाई अगाडि नसारिकन हुँदैन, आफू अगाडि सारेर पछाडि बोलायो भने कोही पनि आउँदैन। आफू पछाडि बसेर तपाईँहरूलाई अगाडि जसले सार्छ त्यो हो नेता।
होइन। रवि लामिछाने अब लाई अलि बढी प्रतिशोधै भएको हो कि यसो हेर्दाखेरि। माधव नेपाल पनि 35 लाख धरोटिया छुटे, मोहन बस्नेत 13 प्रकरणमा 25 लाख धरोटिया छुटे, यिनीहरू चाहिँ राज्य विरोधकै अपराध गरेको मान्छे भनेर आरोप आउनेहरू चाहिँ 25-30 लाख धरोटिया छुटे, अनि रवि लामिछाने चाहिँ थुनामा प्रश्न उठ्यो नि।
ए बाबा होइन, रवि लामिछाने पनि धरोटीमै थियो नि, उसले धरोटी मिना माग्दाखेरि मुद्दा गर्दाखेरि उल्टे पसेको त हो नि, कसले मुद्दा हाल्नु भनेको थियो? ऊ त धरोटीमै छुटेको थियो नि।
हो, उच्च अदालत गएपछि त्यो अवस्था आयो होइन।
होइन,
सरकारी वकिल गयो नि त, तर माधव नेपाल विरुद्ध सरकारी वकिल किन नजाने, मोहन बस्नेत सरकारी वकिल किन नजाने? अब प्रतिनिधि सभाको अब लेखा समितिको सभापति, सार्वजनिक लेखा समितिको सभापति ऋषि पोखरेलको श्रीमती अञ्जला कोइराला पनि 10 लाख धरोटिया छुट्नुभयो। मोरङको धनपाल थान 1मा रहेको उमागुरु कृषि सहकारीको सहकारी ठगी प्रकरण, उहाँ त त्यहाँ सञ्चालक पनि मान्छे, उहाँ विरुद्ध चाहिँ फेरि सरकारी वकिल किन उच्च अदालत किन जान नपर्ने?
जनक भाइले कुरै बुझ्नु भएन, जनक भाइले कुरै बुझ्नु भएन।
हो
उनी धरोटीमा बाहिर थिए कि थिएन?
हो थियो,
यो धरोटी मिना पाउँ भनेर उनले मुद्दा हाले अघि त अब त्यो सरकार विरोधी मुद्दा भयो कि भएन?
हो, उनको पक्षबाट पनि गयो सरकारी। हो हो हो
अनि त्यसमा सरकारी वकिल नआए को आउँछ? प्रतिवादी त सरकार भएन।
हो हो,
अनि तपाईँ न्यु खोज्दै जाने अनि मेरो सिङ फुक्ल्यो भनेर चाहिँ तपाईँ कराउन मिल्छ? कसले सिङ जुदाउन जानु भनेको थियो? बसेर मुद्दा पर्खेको भए त सिद्धिहाल्थ्यो नि। उसलाई पनि माधव नेपाल जतिकै हाई सन्चो हुन्थ्यो, के अरे मोहन बस्ने जस्तै हाई सन्चो हुन्थ्यो।
भन्दा सिङ तिखार्न जाँदा, सिङ जुदाउन जाँदाखेरि आफ्नै सिङ भाँचे जस्तो भयो रवि लामिछाने।
हो त नि, त्यही त हो नि, अरू के हो त?
के छ यो पार्टीबाट अब केही पनि सम्भव छैन तपाईँले देख्दा
जबसम्म जनताको लागि म राजालाई चाहिँ त्यही सल्लाह दिँदैछु, युवालाई अगाडि सार्नु अनि मात्रै तपाईँले चाहिँ समर्थन पाउनुहुन्छ। रविलाई र रविका पार्टीलाई पनि के हो भने यो 2 करोड अगर यिनीहरूले सिग्नेचर गराएको छ भने 2 करोडले भिजिट भिसाको कुराको विरोध गरेर सही गर्नु होइन, 75 लाखको चाहिँ जुन पैसा डिपोजिट गरेको बचतकर्ताको पैसाको लागि सिग्नेचर गर्नु, उखु किसानको लागि सिग्नेचर गर्नु, नभएदेखि त यिनीहरूले त टेर्दै टेरेको छैन। हाउस यिनीहरू जे भन्यो त्यो पास हुन्छ, सर्वोच्चले जे भन्यो त्यही पास हुन्छ। अनि
यहाँ त 52 जनाको नियुक्ति जब जसरी संवैधानिक निकायमा 52 जनाको नियुक्ति गर्नुभएको थियो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हुँदाखेरि 2077 माघ 21 गते र त्यसै गरी चाहिँ असार 10 गते उहाँले जसरी नियुक्त गर्नुभएको थियो, अब त्यो विरुद्ध चाहिँ त्यो नियुक्ति चाहिँ असंवैधानिक भयो, संसदीय सुनवाई नगरिकन नियुक्त गरियो, अर्को कुरा अध्यादेश ल्याएर नियुक्त गरियो, संवैधानिक परिषदको नियम विपरीत नियुक्त गरियो भन्ने हिसाबको रिटमा चाहिँ सर्वोच्चले बहुमतले सदर गर्यो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत समेत अल्पमतमा परेर बहुमतको निर्णयलाई मान्नुपर्ने अवस्था आयो।
हो नि त केपी ओलीको त्यो असंवैधानिक कदम भनेको संसद विघटन असंवैधानिक भयो भन्नाले सर्वोच्चले त्यो संसद विघटनलाई चाहिँ पुनर्स्थापना गरेर असंवैधानिक भनेर फेरि नियुक्तिलाई चाहिँ सदर गरिदियो। यो के भएको हो?
होइन, यो यहाँ संविधान छैन भन्नेको मतलबै त्यही हो नि।
संविधान छैन यहाँ।
होइन भनेदेखि त्यो जुन नियुक्ति गरे अध्यादेशले नियुक्ति गरे ओलीजीले, त्यसपछि त शेरबहादुरजी प्राइम मिनिस्टर हुनुभयो कि भएन?
हो
नयाँ सरकार त बन्यो नि
हो भयो। 28 घन्टे परमादेश दियो।
48 घन्टे
28 घन्टे हो, 28 घन्टे नै हो
होइन, जे होस् अर्को सरकार बनाएको थियो कि थिएन?
हो
त्यसले चाहिँ फेरि एउटा मिटिङ बोलाएर होइन, समिति, संवैधानिक समिति बोलाएर कि त्यसलाई पास गर्नु पर्थ्यो कि त्यसलाई खारिज गर्नु पर्थ्यो।
हो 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 उसले पनि आपत्ति जनाएन।
उसले पनि सहमति दियो, हो कि होइन?
हो
आपत्ति जनाएन। अनि अब त के हुने भयो भने कुनै पनि सांसदलाई सोध्नै परेन। अब कुनै पनि तपाईँले संविधानमा संशोधन गर्नु पर्यो भनेदेखि तपाईँले अध्यादेशले गर्नुपर्ने भयो, मन लाग्यो भएन।
हो मन लाग्थ्यो होइन।
अब त प्राइम मिनिस्टर त जङ्गबहादुर भयो नि,
जङ्गल स्वेच्छाचारिता अब अदालतले नै स्वीकार गरेको अवस्था जति
अनि स्वीकार गरेर अनि 12 बुँदे त यस्तो व्यवस्था रहेछ कि उसले जे गरे पनि के अरे लगाइदिन, किन राष्ट्रपतिलाई भन्ने?
अदालतले रबर स्ट्याम्प लगाइदिने।
अहिले त बहस त यही त भएको रहेछ, हो कि होइन जनक भाइ?
हो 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 अनि
तपाईँले त कति कानुनविदहरूसँग कुरा गरिसक्नुभयो। अनि जब अर्को सरकार आइसकेपछि त्यो हाउस त भङ्ग भएको थिएन नि त, होइन?
हो हो हो
ओलीले भङ्ग गरेर अध्यादेश ल्याएको हो, तर सर्वोच्चले त फेरि पुनर्बहाली गरिदियो प्रधानमन्त्री।
हो संसद भङ्गलाई चाहिँ फेरि असंवैधानिक बनेर पुनर्स्थापना गरिदियो, नियुक्तिलाई चाहिँ सदर गरिदियो।
अनि त्यो संसदले चाहिँ आफ्नो समितिमा चाहिँ माग्नुपर्ने हो कि होइन?
हो नयाँ समिति हो
त त्यहीँदेखि नै तपाईँको अब तपाईँ त्यहाँ बनाउँदाखेरि भोलि यहाँ जति पनि इन्डियनहरू आएर काम गरिराखेका छन्, यहाँ तरकारी बेचिरहेका छन्, कसैले कपाल काटिरहेका छन्, कसैले इँटा बोकिराखेका छन्, कसैले घर बनाइराखेका छन्, तिनीहरूलाई चाहिँ 5 वर्ष बसेकाले चाहिँ प्रमाणित भएपछि के अरे नागरिकता दिने भन्यो भनेदेखि त अर्को त लालु प्रसाद हुन्छ होला प्राइम मिनिस्टर हाम्रो।
हो हो
त्यही चाहिँ खतरा छ। अब यो फ्री फर अल भन्छन् नि, यहाँ खुला, जसले जे लुटे पनि होस्, तपाईँहरू सक्नुहुन्छ भने तपाईँले पनि लुटेर गयो भयो, मैले पुलिस कहाँ जाँदाखेरि त्यसको सुनवाई हुँदैन।
सबैको लागि खुला, जे गर्न मन लागे पनि छुट भने, जे गर्न मन लाग्यो त्यही छुट हुन थाल्यो होइन। संवैधानिक रूपमा असफल अराजक स्थिति आयो, देशै असफल हुने परिस्थितिमा देशको अस्तित्व नै सङ्कटमा आउने परिस्थिति बन्दैछ।
तपाईँसँग महिनौ भइसक्यो जनक भाइले मसँग इन्टरभ्यू लिन खोजेको, पहिलो दिनदेखि नै यहाँ संविधान छैन, देश डुब्दैछ भने अब योभन्दा प्रमाण के चाहियो?
हो
जहाँ कानुन छैन, जहाँ के अरे अदालत छैन, जहाँ प्रशासन छैन, जहाँ संसद छैन, संसद नभएको बराबर हो कि होइन यो के अरे निजामती कानुन पास हुनु?
अघि तपाईँले भारतको कुरा गरिराख्दाखेरि हेर्नुहोस् त, अस्ति भर्खर असार 14 गते मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा त्यहाँ मदन भण्डारी फाउन्डेसनले एउटा कार्यक्रम गरेको थियो र प्रधानमन्त्री केपी शर्मा ओलीले त्यहाँ के भन्नुभयो भने महाकाली सन्धि एकदमै ठिक थियो, तर यहाँ कथित राष्ट्रवादीहरूले आलोचना गरे, नदीनाला बेचे, देश बेचे भनेर आरोप लगाए, अब हामी महाकाली सन्धि पनि कार्यान्वयन गर्छौँ, पञ्चेश्वर परियोजना पनि अगाडि बढाउँछौँ भनेर भन्नुभयो। महाकाली सन्धि राष्ट्रघात भनेर देशभित्र चर्चा भइराख्दाखेरि उहाँले किन ठिक थियो भन्नुभयो महाकाली सन्धि ओलीले?
त्यो भन्नु बाहेक अर्को उपाय के छ त? त्यो नभनिकन भारतले विरोध गरिहाल्छ होइन, भारतले नै हटाइदिन्छ।
ए
अनि गर्नु त चाकरी त पुर्याउनै पर्यो नि।
अहिलेसम्म निमन्त्रणा आएको छैन,
भारतको विरोध होइन, भारतको विरोध गर्ने ताकत छ। एकपल्ट नक्सा निकाल्नुभयो, त्यसपछि चाइचुई बोल्न सकेको छ होइन?
पाठ्यक्रममै राख्न सक्नु भएन।
कहाँ पाठ्यक्रम? त्यसको एउटा डेलिगेसन जानु पर्थ्यो कि पर्दैन थियो?
हो
चिठी लेख्नु पर्थ्यो कि पर्दैन थियो?
हो
चाइनिज एम्बेसीमा, जुन नेपालको एम्बेसीमा त्यो फोटो भनेर चिठी लेख्नु पर्थ्यो कि पर्दैन थियो?
जानकारी गराउनु पर्थ्यो,
युएनमा लेख्नु पर्थ्यो कि पर्दैन थियो?
केही पनि गरेन होइन।
अनि
त्यो नाटक मात्रै रहेछ त्यो।
यो त उही के अरे मदन भण्डारीजीको चारवटा स्वास्नी के अरे सहकारी ठग भनेको जस्तो त हो नि।
ए सहकारी ठगेको
अब हामीले पत्याइदिनु पर्यो
होइन। अहिले ओलीले फेरि त्यसरी भन्नुभयो, हेर्नुहोस् है, फेरि किन भन्नुभयो मदन भण्डारीको बारेमा कसैले त्यो अब चाचा रोडा श्रीमतीको ओसारेको सहकारी ठग भनेर विषय चर्चा आएकै थिएन, उहाँले फ्याट्ट किन भन्नुभयो? केही विद्या भण्डारीले रोक्न हो त त्यो?
होइन। त्यो मदन भण्डारीजीको बलले यिनीहरू एमाले कायम भएको हो, हो कि होइन? यिनीहरूको नेतृत्व कायम भएको हो। अब मदन भण्डारीलाई गाली गरेपछि या बदनाम गरेपछि म चाहिँ सही हो भन्ने जुन हाम्रो नेपाली जुन सोचाइ छ त्यसको आधारले उहाँले भनेको होला।
हो। ए, अरूलाई दोषारोपण गरेर आरोप लगाएर आफू चोखिन खोज्नु।
तर हामीले विद्या भण्डारी बाहेक अर्को सुनेका छैनौँ, होइन?
हो,
अब अरू नेताहरूका त बाहिर आएका छन्, यो लुकाएर लुक्ने होइन। चारवटा श्रीमती हो अगर हो भनेदेखि त एउटा दुईटाले त अंश क्लेम गर्न आउँथ्यो होला नि,
कतै न कतै मिडियामा सार्वजनिक त हुन्थ्यो होला।
आइहाल्थ्यो नि। हामीले उनीहरूले जे भन्यो त्यो पत्याइदिनु पर्ने विडम्बना यो हो।
हो, हालिमुहाली उनीहरूकै छैन जे।
अहिले हेर्नुहोस् न, हिजो मात्रै कहाँ हाम्रो गगन थापाले बोलेको सुनेको थिएँ मैले, हामीले केही गरेन केही गरेन, देश सिद्धियो देश सिद्धियो भनेर भन्छन्, त्यो चाहिँ नपत्याइदिनुहोस् है, नपत्याइदिनुहोस्, हामीले धेरै गरेका छ भनेको छ, हो कि होइन?
ए ए हो, त्यसरी भन्नुपर्ने अवस्था आयो उनीहरूको अहिले।
सडक बनाएको छ, बर्सातमा गाडी हिँड्दैन, अहिले जिउ ज्यान जोखिममा जानुपर्छ, त्यसलाई सडक भन्ने कि पासो भन्ने हो कि होइन?
हो हो
तपाईँको गिट्टी बालुवा सबै बेचिदिइसक्यो विदेशीलाई, खोला नाला बेचिदिइसक्यो, उनीहरूले गरेको काम त यही हो नि त। 75 लाखको चाहिँ पैसा खाइदिइसकेको छ, होइन? तिनीहरूको चाहिँ एउटा मात्रै आश्रित भयो भने 1.5 करोड भयो, त्यो 1.5 करोडले चाहिँ सिग्नेचर लिन चाहिँ स्वतन्त्र पार्टी जाने, तिनीहरूको कुरा चाहिँ त्यो कागजमा चाहिँ नराख्ने।
हो।
अनि तपाईँलाई कसैले पत्याउँछ? ल भन्नुहोस् त, गगनहरूले एमाले हामीलाई 35 वर्षदेखि यो हुन्छ यो हुन्छ भन्दा भन्दा आज हाम्रो सबै चिज सिद्धिसक्यो।
शेरबहादुर देउवाले त अस्ति के भन्नु, हामी त यस्तो भयौँ कि अहिले मान्छे बाहेक अरू केही निर्यात गर्न नसक्ने अवस्थामा पुग्यौँ।
त्यो त सही कुरा हो नि। अब कहिलेकाहीँ सत्य कुरा पनि आउँछ। हिजो मात्रै भन्नुभयो होइन, हामीले चाहिँ आफ्नै केन्द्रीय कमिटीमा बोलेको हो क्या अरे, या गिरिजाबाबुको जन्मदिनको उसमा उपलक्ष्यमा बोलेको कार्यक्रममा बोलेको हो क्या अरे, होइन?
हो, उपलक्ष्यमा।
यो व्यवस्था यस्तो छ कि जसमा बहुमत आउँदैन, हामीले मिल्नै पर्छ भनेर। अनि कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले यसमा चेन्ज ल्याउनुपर्छ भनेर यो गठबन्धन गरेको हो कि होइन?
हो,
संविधानमा संशोधन त्यो अहिले एक वर्षसम्म किन गरेन? थाहा छ नि।
हेर्नु त, संविधान संशोधन भनेर गठबन्धन बनायो, अहिले अब एक वर्ष भइसक्यो, अब संविधान संशोधनको स पनि निक्लेको छैन।
अब यो लुट्ने व्यवस्था हो, हामी के गरौँ त भनेको हो नि त शेरबहादुरजीले, आत्म होइन।
आत्मसमर्पण गरेको हो, अब व्यवस्थामाथि नै आत्मसमर्पण
अब त्यस कारणले हामी यतिकै चल्नुपर्छ, मिलेर चल्नुपर्छ, हामीलाई साथ देऊ भनेको सक्छु भनेको त्यही हो नि त।
सुधार गर्न सक्दैनौँ भन्न खोज्यो।
अनि किन तपाईँहरू युवा चाहिँ उनीहरूको पछाडि लाग्नुहुन्छ? किन तपाईँहरू कङ्ग्रेस होइन?
जनताले उनीहरूलाई भोट दिन्छन् के, हेर्नुहोस् न।
जनताले भोट दिएको होइन कि तपाईँहरू आएको 2 वर्ष मात्रै हो, यो चुनावपछि मात्रै तपाईँहरू अगाडि आएको हो। नभएदेखि 12 बुँदेले जे लेख्यो त्यही पत्याउनु पर्थ्यो, टिभीले जे भन्यो त्यही पत्याउनु पर्थ्यो, रेडियोले जे भन्यो त्यो पत्याउनु पर्थ्यो। त्यो चाहिँ तपाईँहरूले आएर यो क्रान्ति गरिदिएको छ। त्यसकारण तपाईँहरूलाई नै अगाडि नसारिकन देशमा न राजाले सक्छ, न शेरबहादुरले सक्छ, न कङ्ग्रेसको इतर पक्षले सक्छ, न विद्या भण्डारीले सक्छ।
अब निर्णायक शक्ति भनेको युवा नै हो होइन, तर विद्या भण्डारी अब म एमालेको नेतृत्व लिन्छु भनेर सक्रिय राजनीतिमा प्रवेश गर्नुभयो नि त।
तपाईँहरू नै हो नि। उहाँले पनि त्यही भन्न सक्नुपर्छ, अब युवालाई चाहिँ अगाडि बढाउने भनेर भन्न सक्नुपर्छ
मुलुकको राष्ट्रपति भइसक्यो मान्छे फेरि राजनीतिमा सक्रिय हुने, एमालेको कार्यकर्ता बन्ने, एमालेको पदेन सदस्य बन्ने, पदाधिकारी बन्ने, मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने कुरा चाहिँ कतिको जायज हो तपाईँलाई लाग्छ कि?
होइन।
किनभने मुलुकको सबैभन्दा ठुलो पद सर्वोच्चता पुगिसकेको मान्छे त्यसको गरिमा र ओजन पनि राख्नु पर्ला नि त, होइन?
अन्धेर नगरी चौपेट राजा, टकासेर बाजा टकासेर खाजा भनेको यही हो नेपालमा।
ठ्याक्कै फेरि दोहोऱ्याउनुहोस् त, मिठो लाग्यो मलाई।
अन्धेर नगरी चौपट राजा, टकासेर बाजा टकासेर खाजा भनेको तपाईँ जहाँ गए पनि यी तिनटाको अनुहार देख्नुहुन्छ।
हजुर,
तपाईँ अदालत जानुहोस्, तिनटाको अनुहार ठ्याक्कै देख्नुहुन्छ।
ए अँ हो,
फोटो राखेको हुन्छ कि हुँदैन? प्रधानमन्त्रीको राष्ट्रपतिको फोटो राखेको हुन्छ कि हुँदैन अफिसमा?
हुन्छ हुन्छ, हो
यी तिनटाका फोटो जहाँ पनि देख्नुहुन्छ। संसदमा जानुहोस्, यी तिनजना बाहेक अर्को छैन।
हो।
तपाईँ प्रशासनमा जानुहोस्, यिनीहरू बाहेक कोही छैन। त्यो कुरा चाहिँ के छ भनेदेखि यहाँ सबै चिज छ होइन। एउटा जनताको यहाँ प्रजातन्त्र छैन, संविधान छैन, यहाँ कानुन छैन।
नेतातन्त्र छैन, तीन दलीय नेतातन्त्र, सिन्डिकेट तन्त्र,
नेता पनि होइन, गुटतन्त्रको कुरा हो। यो गुटको नेता हो, समूहको नेता हो।
गुटतन्त्र, गुटतन्त्र, लुटतन्त्र हो।
पार्टी भनेको त सिद्धान्त पो हुन्छ त। अब यो ल्यायो, कस्तो व्यवस्था ल्यायो 19 वर्षदेखि भनेदेखि बहुमत नल्याएको होइन? 19 वर्षपछि पनि यो काम नलाग्ने व्यवस्था हो भनेपछि त त्यो किन फेरि चलाइराखेको? हटाउनु नि यो सरकारलाई। अगर यो व्यवस्था ठिक छैन भने किन चाहिँ बसिराखेको शेरबहादुर?
त्यही त कङ्ग्रेस भन्छ यो व्यवस्थामा यस्तै हो भन्छ, समस्या देखाउँछ, फेरि समाधानको बाटोतर्फ पनि अगाडि बढ्दैन। फेरि सबैभन्दा मुलुकको सबैभन्दा ठुलो संसदीय दल
होइन, हामीलाई लुट्न देऊ, विरोध नगरे, यो व्यवस्था यस्तै हो, तिमीहरूले दुःख पाउँछ भनेको हो नि त।
काले काले मिलेर खाउँ भाले यस्तै लुटौँ, यस्तै हो, जनताले जेसै होस् भन्न खोज्या।
अहिले मलाई दुईवटा चिज चाहिँ बडा मलाई मजा लागेको छ। धेरैले मिलिजुली बस्ने, बाँडीचुँडी खाने भनेर व्यवस्था भनेर धेरैले मेरो कुरा भन्न थालेका छन्।
ए
धेरैले युवालाई अगाडि बढ्नुपर्छ भनेका छन्। अहिले जति पनि तपाईँका चाहिँ पढे लेखेका विद्वान जुन विश्लेषकहरू हुनुहुन्छ, राजनीतिकवाला हुनुहुन्छ या कानुनवाला जति पनि हुनुहुन्छ, मैले 8 वर्ष पहिलेदेखि भन्दै आएको कुरा अहिले सबैले मान्न थालेका छन्। सत्य त त्यही रहेछ नि त। पहिलेसम्म यिनीहरूको पोल खुलेको थिएन, तपाईँहरूको क्यामेरा थिएन। यो 2 वर्षदेखि म पनि यही कराउँदैछु, तपाईँहरूको क्यामेराले पनि करोडौँलाई मात्रै होइन दुनियाँभरि भएका नेपालीको चाहिँ हात हातमा पुर्याइदिएको हुनाले यिनीहरूले ठग्न पाएका छैनन्। त्यस कारणले आफ्नो मजबुरी देखाउँछन्, लाचारी।
हो
के गर्नु त, मैले बहुमत आउँदैन, मैले ओलीको के अरे दौरा समातिराख्नुपर्छ, नभए मै डुब्छु भनेर शेरबहादुरले भनेको। अब अरूलाई नपत्याउनु, हामी डुब्यौँ, हामीलाई ऋण लाग्यो, त्यो नपत्याउनु अरे गगनले भनेको।
हो
75 लाख मान्छेको चाहिँ डिपोजिट त के अरे खाइदिएको छ कि छैन, त्यो पनि नपत्याउनु
हो होइन, रवि विरुद्ध त उहाँ निकै चर्को भाषण गर्नुभएको थियो हिजो, होइन?
होइन। त्यो मात्रै होइन, त्यहाँ त्यो पत्याउनु कि नपत्याउनु, दुध किसानले पैसा नपाएको त्यो हामीले पत्याउनु कि नपत्याउनु, निर्माण व्यवसायले पैसा नपाएको त्यो हामीले पत्याउनु कि नपत्याउनु, यो अन्याय भएको छ, कानुन चाहिँ पास भइसक्यो, तिमीहरू हामीलाई बेकुफ बनाइराखेको छ भने त्यो पत्याउनु कि नपत्याउनु, त्यो चाहिँ नपत्याउनु।
हो
शेरबहादुरको उनको कुरा कस्तो मिलेको हेर्नुहोस् त। यो व्यवस्था यस्तै हो, तपाईँहरू केही गर्न सक्नुहुन्न, तपाईँहरू मलाई चाहिँ समर्थन गर्नुहोस् भने शेरबहादुर भन्ने यो केही बिग्रेको छैन, सबै राम्रो छ, तर हामीलाई चाहिँ विश्वास गर्नुहोस्, यो अरूलाई विश्वास नगर्नुहोस् भनेको छ नि गगनले।
गगनले। हो,
भनेपछि अब यो त पराकाष्ठ होइन, करोडौँ मान्छे हो,
भनेपछि गगनलाई जे भइरहेछ ठिकै भइरहेछ जस्तो लागिरहेको रहेछ है,
उनको राजनीति यही व्यवस्थाभित्र छ, बाहिर त छँदै छैन भन्ने त सुन्नुहोस्। अब जुन दिन चुनाव हुन्छ त्यो दिन यिनीहरू कुन मुखले चुनाव भोट माग्न जान्छ?
होइन? त्यही रोड बनाउने पुल बनाउने भन्ने आश देखाएर त लड्ने होला।
होइन, यति पुल बनाऊँ, यति पुल बनाऊँ, त्यही पुल चढेर जान्छन् होला नि, त्यस बेलासम्म त भाँसिसकेको हुन्छ होला, सडकको कालोपत्र उकिसकेको हुन्छ होइन।
हो
अन्त देखाउने बेलामा त्यही देखाउने हो। उनीहरू त हेलिकप्टर चढेर जान्छन् या कम्फर्टेबल गाडीमा जान्छन्, थोत्रो गाडीमा चढेर एक्सिडेन्ट भएर मर्ने त तपाईँ हामी हो नि त, आम जनता। त्यो भएको हुनाले अब हामी त विश्वास गर्दैनौँ, तपाईँहरूले पनि युवाले अहिलेसम्म यिनीहरूलाई साथ दिएको हुनाले यिनीहरू टिकेको हो।
हो,
जबसम्म युवालाई अगाडि सार्दैन तबसम्म परिवर्तन सम्भव छैन। त्यो जुन नेताले अगाडि भन्छ र गर्छ, चाहे त्यो राज संस्था, किनभने ऊ पनि एउटा 250 वर्ष यहाँ राज गरेर बसेको, ज्वरो गाडेको हो, जनता जनतालाई राजा भन्ने थाहा छ। यो 12 लाख भोटरलाई यिनीहरूले त मिसयुज गरिहाले। कङ्ग्रेसका 9 लाख छन् कार्यकर्ता छन्, 5.5 लाख एमालेका छन्। तिनीहरू जबसम्म जागेर अगाडि आउँदैनन् तबसम्म यहाँ परिवर्तन हुँदैन। मैले हिजो एउटा इन्टरभ्यू दिएको सुनेको थिएँ एउटा पुरानो एमालेका नेताले, उहाँले पनि मेरै कुरा दोहोऱ्याउनु हो, 9.5 लाख कङ्ग्रेसी र 5.5 लाख। म त जहिले पनि इन्टरभ्यूमा यो भन्छु, मलाई एउटा चिज चाहिँ आनन्द के भएको छ जनक भाइ भनेदेखि, मलाई गाली गरून् जेसुकै गरून्, तर सबैको मुख मुखमा यी कुराहरू अब झुन्डिन थालेका छन्।
त्यो चाहिँ खुसीको कुरा हो तपाईँको लागि।
मेरो कुरा मलाई चाहिँ
तपाईँले जसरी अगाडि कुरा सार्नु भएको थियो त्यो कुरालाई अरूले पनि त्यो होइन अनुसरण गरेको जस्तो देखिया छ।
भनिसक्यो भनेपछि म सही बाटोमा रहेछु भने मलाई आत्मविश्वास भयो।
हस्, अब बाँकी संवादमा अर्को पटक जोडौँला यो समय।